क्लास 10 कम्पलसरी म्याथ अनिवार्य गणित युनिट 14 पाठ 14 को यो सम्भाव्यता प्रोबेबिलिटी च्याप्टर 14.1 को सबै समाधान लिएर आएको छु। कृपया आफ्नो कपी कलम लिएर बस्नुहोला विद्यार्थी भाइ बहिनी हो, अनि तयारी गर्नुहोला। धेरै नै सरल तरिकाबाट म यो पाठ बुझाउन गइरहेको छु। ल त सुरु गरौँ आजको पाठ।
प्लिज मेरो कर्णा क्लास च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर मलाई सहयोग गरिदिनु होला। पाठ 14 सम्भाव्यता प्रोबेबिलिटी शब्दको अर्थ बुझ्नुपर्छ। कुनै पनि पाठ सुरु हुन्छ त्यसको हेडिङको अर्थ बुझेपछि धेरै पाठ गर्न धेरै सजिलो हुन्छ। यो सम्भाव्यता भनेको के हो त? जस्तै मानौँ कि पानी पर्ने सम्भावना छ, आज पानी पर्ने सम्भावना छ, छाता बोक्नु पर्छ। यहाँ पानी पर्ने सम्भावनाको कुरा अनुमान मात्रै हो, पानी पर्ने निश्चितता छैन। त्यसैले यो सम्भाव्यता भनेको अनिश्चितताको मापन गर्नुलाई नै सम्भाव्यता भनिन्छ। अनुमान गर्नु हैन, भविष्यवाणी गर्नु, यो पनि के हो? सम्भाव्यता हो, प्रोबेबिलिटी हो, सम्भावना हो, हैन। त्यसैले हामीले कुनै पनि कुराको अनुमान गर्छौँ, त्यो एउटा के हो? सम्भावना, सम्भाव्यता मात्रै हो। कुनै घटना ई को सम्भाव्यताको मान जिरोदेखि के हुन्छ? ठुलो र बराबर, जिरोदेखि ठुलो र बराबर सम्भाव्यताको मान हुन्छ र एकदेखि के हुन्छ? सानो र बराबर हुन्छ, अर्थात् 0 र 1 को बीचमा हुन्छ। यो बुझ्नु होला। यसलाई सम्भाव्यताको स्केल पनि भनिन्छ, प्रोबेबिलिटी स्केल पनि यसलाई भनिन्छ। हामी यसको एन्सर निकाल्दा, सम्भाव्यताको एन्सर निकाल्दा 0 र 1 को बीचमा नै सबै एन्सरहरू आउँछ। केही महत्त्वपूर्ण परिभाषाहरू र सूत्रहरूको बारेमा बुझौँ अब। जस्तै नम्बर 1 मा प्रोबेबिलिटी अफ ई, घटनाको सम्भाव्यता कति हुन्छ त? Probability equal to number of E भागा कति हुन्छ? अपनमा नम्बर अफ एस हुन्छ। भनेको नम्बर अफ ई भनेको घटनाको सङ्ख्या भागा जम्मा सङ्ख्याले भाग गर्नु होला। अब यहाँ प्रोबेबिलिटी अफ ई भनेको घटनाको सम्भाव्यता भयो, नम्बर अफ ई भनेको सङ्ख्या भयो, परिणाम सङ्ख्या भयो, अनि नम्बर अफ एस भनेको सम्भाव्यताको सङ्ख्या भयो, जम्मा सङ्ख्या। 2 नम्बरमा सम्भाव्यताको जोड सिद्धान्त, एडिटिभ ल अफ प्रोबेबिलिटी, पारस्परिक निषेधक घटना। यो शब्द ध्यान दिएर सुन्नुहोला। पारस्परिक निषेधक घटना भनेको के हो? कुनै दुई वा दुईभन्दा बढी घटनाहरू एकैसाथ घट्न सक्दैन भने त्यस्ता घटनालाई पारस्परिक निषेधक घटना भनिन्छ। कुनै पनि अर्थात् कुनै पनि परीक्षण गर्दा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई के गर्छ? निषेध गर्छ। एकैचोटि दुईटै घटना घट्दैन, निषेध गर्छ भने ती घटनालाई नै पारस्परिक निषेधक घटना भनिन्छ। तर यदि एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्ने सम्भावना छ भने त्यसलाई पारस्परिक निषेधक घटना भनिँदैन। यदि ए र बी दुईवटा पारस्परिक निषेधक घटनाहरू भए, ए र बी दुईटा पारस्परिक निषेधक घटनाहरू भए, ए अथवा बी, प्रोबेबिलिटी अफ ए अथवा बी के हुन्छ? अब निषेधक घटना दुईटै घटना सँगै घट्दैन भने के हुन्छ? Probability of A or B अथवा वा आएपछि तपाईँले के गर्नु होला? प्लस गर्नु होला है। Probability of A plus probability of B निकालेर प्लस गरिदिनु होला, भिन्दा भिन्दै निकालेर। अथवा वा आएमा, पारस्परिक निषेधक घटना भएमा त्यो घटनाहरू पनि हेर्नु होला हिसाबमा, त्यो दुईटै घटना सँगै घट्न सक्छ कि सक्दैन? सक्दैन भने के हुन्छ? त्यो पारस्परिक निषेधक घटना हुन्छ, त्यसमा दुईटा घटनाको प्रोबेबिलिटी निकालेर जोड दिनु होला। नम्बर 2 मा यदि तीनवटा घटना छ, पारस्परिक निषेधक घटनाहरू छन् भने ती तीनवटालाई पनि जोड दिनु होला। Probability of A plus probability of B plus probability of C गरेर ए अथवा बी अथवा सी यसलाई भनिन्छ। यसलाई हामी युनियनले पनि जनाउन सक्छौँ। के अरे probability of A union B भनेर पनि यसरी यसको सूत्र लेख्न सक्छौँ। यसमा probability of A plus plus probability of B गरेर लेख्न सक्छौँ है त। हामी तिनवटा छ भने probability of A union B union C लेखिदिनु होला, यो युनियन लेखिदिनु होला। यो हाम्रो कति हुन्छ त? यहाँ युनियन लेखेको छ, अनि probability of A plus probability of B plus probability of C हुन्छ। 3 नम्बरमा यदि ए र बी दुईवटा पारस्परिक निषेधक घटनाहरू होइनन् भने probability of A ए अथवा B, probability of A union B निकाल्दा हामीले के निषेधक घटना होइनन् भनिदियो नि त, यहाँ होइनन् भने घटाउनुपर्छ है। जुन साझा घटना छ त्यसलाई घटाउनुपर्छ। Probability of A plus probability of B minus probability of A intersection B घटाउनुपर्छ, पारस्परिक निषेधक घटना होइन भने। सम्भाव्यताको गुणन सिद्धान्त, मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटी, यो पनि बुझ्नु आवश्यक छ। अनाश्रित घटना भन्छ यसलाई। यदि कुनै दुई वा दुईभन्दा बढी घटनाहरू एउटाको परिणामले अर्को घटनाको परिणामलाई असर पार्दैन भने त्यस्तो घटनाले के भनिन्छ? अनाश्रित घटना भनिन्छ। एउटाको परिणामले अर्को घटनाको परिणामलाई असर गर्दैन भने त्यसलाई के भनिन्छ? यसलाई अनाश्रित घटना भनिन्छ। त्यस्तै कुनै परीक्षणमा दुई वा दुईभन्दा बढी घटनामा एउटाको प्राप्तिले अर्को घटनाको सम्भाव्यतालाई प्रभाव पार्छ भने त्यस्तो घटनाले पराश्रित घटना भनिन्छ। प्रभाव पार्दैन भने अनाश्रित घटना भनिन्छ, प्रभाव पार्छ भने पराश्रित घटना भनिन्छ। याद राख्नुहोला, एउटा हुन्छ इन्डिपेन्डेन्ट इभेन्ट र एउटा अर्को हुन्छ डिपेन्डेन्ट इभेन्ट। यो बलहरूको हिसाबमा आउँछ। झोलामा रातो, कालो, निलो बलहरू हुन्छ। पुनः राख्दा के हुन्छ? यो अनाश्रित घटना हुन्छ। पुनः नराख्दा के हुन्छ? यो पराश्रित घटनातिर जान्छ है। ध्यान दिनुहोला। अब यसको 2 नम्बरमा के छ? यदि ए र बी दुवै अनाश्रित घटनाहरू भए भने यसलाई गुणनमा लेख्नु होला प्रोबेबिलिटी अफ ए र B, probability of A and B, probability of A intersection बीलाई probability of A into probability of B. त्यस्तै यदि ए, बी र सी तिनवटा अनाश्रित घटनाहरू छन् भने probability of A intersection B intersection C बराबर प्रोबाबिलिटी अनाश्रित घटनाहरू छन् भने त्यसको इन्टरसेक्सन निकाल्दा हामी probability of A into probability of B into probability of C हुन्छ। 4 नम्बरमा कुनै घटना ई को सम्भाव्यता 0 र 1 को बिचमा हुन्छ, अघि नै बुझाएको थिएँ। 5 नम्बरमा probability of E plus probability of E bar equal to 1 हुन्छ। यो E probability of E bar भनेको आवश्यक अनुकूल परिणामको सम्भाव्यता हो अनि प्रोबेबिलिटी अफ ई भनेको अनुकूल परिणाम नआउने सम्भाव्यता हो। 2 नम्बरमा यदि ए र बी दुईवटा घटनाहरू भए कम्तीमा एउटा घट्ने सम्भाव्यता, कम्तीमा एउटा घट्ने सम्भाव्यता के हुन्छ? 1बाट यसलाई घटाएर निकाल्नु होला। यो हिसाब गर्ने बेलामा तपाईँहरूले अझै क्लियर तरिकाले बुझाउँछु म। त्यस्तै 6 नम्बरमा तास सम्बन्धी कुरा छ। यहाँ तास सम्बन्धीमा तपाईँहरूलाई थाहा छ, तास 52 पत्तीको तास हुन्छ, जसमा दुईटा कलर हुन्छ, एउटा कालो हुन्छ, एउटा रातो हुन्छ। अनि त्यसमा कालोमा फेरि दुई कलर हुन्छ, एउटा चिरी हुन्छ, एउटा सुरतो हुन्छ। अनि रातोमा इँटा हुन्छ र पाना हुन्छ है, पान पनि भनिन्छ त्यसलाई रातोमा है, रातो कलरमा। अनि यो सबै 13-13वटा हुन्छ, याद राख्नु होला। कालो र रातो 26-26वटा, र कालोमा फेरि दुई किसिमको कालो हुन्छ, चिरी र सुरत, यो 13-13वटा हुन्छ। र रातोमा पनि दुई किसिमको रातो हुन्छ, एउटा इँटा र पाना हुन्छ। अनि सबै 13वटा जुन तास हुन्छ त्यो कुन कुन तास हुन्छ त्यसमा एक्का, अब के भनेको के हो? राजा हो, यो किङ हो, क्विन भनेको रानी, जे भनेको अब गुलाम, अनि त्यसपछि दहल, नहल, अट्ठा, सत्ता, छक्का, पन्जा, चौका, तिग्गी, दुग्गी सम्म तास हुन्छ, 13वटा हुन्छ। यो जम्मा दिएको छ। के किङ राजा भयो, क्यू भनेको क्विन रानी भयो, जे भनेको ज्याक गुलाम पनि भन्छ त्यसलाई। अनि त्यसपछि यो के क्यू जे जुन छ अनुहार भएको तास हो, त्यसैले एक प्याक तासमा 12वटा अनुहार भएको तास हुन्छ। अनि सङ्ख्या सम्बन्धी केही कुराहरू बुझौँ। प्राकृतिक सङ्ख्या एनले डिनोट गरिन्छ, जस के हुन्छ प्राकृतिक सङ्ख्या 1देखि सुरु भएर अनन्तसम्म जाने सङ्ख्या, पूर्ण सङ्ख्या 0देखि सुरु भएर होल नम्बर भन्छ त्यसलाई, डब्लुले सङ्केत गरिन्छ, 0देखि सुरु भएर अनन्तसम्म जान्छ। यो पनि पूर्णाङ्क सङ्ख्यामा माइनसको सङ्ख्या, प्लसको सङ्ख्या र 0 सहितको सङ्ख्याहरूको समूहलाई पूर्णाङ्क सङ्ख्या इन्टिजर भनिन्छ, आईले यसलाई सङ्केत गरिन्छ। जोड सङ्ख्या भनेको इले डिनोट इभेन नम्बर भन्छ यसलाई, इभेन नम्बर इले सङ्केत गरिन्छ र दुईले भाग जाने सङ्ख्याहरू 2, 4, 6, 8 अनन्तसम्म यो पनि जान्छ। बिजोड सङ्ख्या भनेको ओड नम्बर भन्छ, यो पनि अनन्तसम्म जान्छ, 1देखि सुरु भएर 1, 3, 5 दुईले भाग पुरा पुरा भाग नजाने सङ्ख्या हो यो बिजोड सङ्ख्या। वर्ग सङ्ख्या भनेको आफूलाई आफैसँग एकपल्ट गुणन गरेर आएको सङ्ख्या, जस्तै एकलाई एकैसँग गुणन गऱ्यो भने के आउँछ त? 1 इन्टु 1 भनेको कति आउँछ? 1 इन्टु 1 भनेको 1 आउँछ। अनि 2 इन्टु 2ले कति आउँछ त? 2 इन्टु 2ले हाम्रो कति आउँछ? 4 आउँछ। यसरी 1, 4, 9, एकदेखि सुरु भएर अनन्तसम्म जाने सङ्ख्याहरूलाई वर्ग सङ्ख्या भनिन्छ, जुन आफूलाई आफैसँग गुणन गरेर आएको सङ्ख्या हो। घन सङ्ख्या भनेको आफूलाई आफैसँग दुई पटक गुणन गरेर आएको सङ्ख्या हो। यो 1 गुणे 1 गुणे 1 भनेको घन सङ्ख्या हो। यो पनि एकै हुन्छ। दुईलाई दुईलाई 3 पटक गुणन गर्दा कति हुन्छ यो? दुई दुई इन्टु दुई इन्टु दुईले 8 हुन्छ यो। यसरी 1 8 27, तेस्रो घन सङ्ख्या 27 हुन्छ। यो पनि अनन्तसम्म जान्छ। संयुक्त सङ्ख्या भनेको कम्पोजिट नम्बर भन्छ, सीले डिनोट गरिन्छ। र यो पनि तपाईँको के हुन्छ, यो सङ्ख्याको परिभाषा दिँदा एक आफू र अरू सङ्ख्याले पनि भाग जाने सङ्ख्याहरूको समूहलाई के भनिन्छ? संयुक्त सङ्ख्या भनिन्छ। अरू सङ्ख्याले पनि भाग जान्छ। रुट सङ्ख्या भनेको एक र आफूले मात्र भाग जाने सङ्ख्याहरूलाई रुट सङ्ख्या भनिन्छ। प्राइम नम्बर जसलाई पीले सङ्केत गरिन्छ, 2 3 5 7 11, यो पनि डट डट अनन्तसम्म जान्छ।
अब यसको
अभ्यास 14.1 हेरौँ। नम्बर 1, क्वेसन नम्बर 1 मा दिएका घटना पारस्परिक निषेधक हुन् वा होइनन्, पारस्परिक निषेधक हुन् वा होइनन् पत्ता लगाउनुहोस्। जस्तै एउटा सिक्काले उफार्दा अग्रभाग आउने र पश्चभाग आउने, यो के हुन् त? पारस्परिक निषेधक घटना हुन् यो। किनभने उफार्दा हेड आयो भने टेलले के गर्छ त? निषेध गर्छ, हैन? टेललाई के गर्छ? निषेध गर्छ। भनेको दुईटै घटना एकैसाथ घट्दैन, त्यस्तो घटनालाई पारस्परिक निषेधक घटना भनिन्छ। एउटा डाइस उफार्दा, अब डाइस भनेको थाहा छ नि, 1 2 3 4 5 6 सम्म लेखेको हुन्छ, त्यसमा जोड सङ्ख्या आउने र बिजोड सङ्ख्या आउने। अब जोड आयो भने नि तपाईँको के गर्छ? बिजोडले असर गर्दैन, बिजोड आयो भने जोडले असर गर्दैन भने दुईटै घटना एकैसाथ जोड आउँदा बिजोड आउँदैन भनेको यो पनि पारस्परिक निषेधक घटना हो, एकअर्काले के गर्दैन? निषेध गर्दैन। अनि राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुत्दा अनुहार भएको तास आउने र हुकुम आउने। अनुहार भएको आयो भने हुकुमको तास के हुन्छ? आउँदैन भने हुकुम भनेको अब
हुकुम भनेको स्पेड्स तास हो, यो यसलाई सुरत पनि भनिन्छ। यो कालोमा हुन्छ, अनि एउटा चिरी हुन्छ, एउटा के हुन्छ? हुकुम हुन्छ, हुकुमलाई सुरत पनि भनिन्छ। अब अनुहार भएको त सुरतमा पनि पर्छ नि त, अनुहार भएको सुरत पनि पर्छ, त्यही भएर यो पारस्परिक निषेधक घटना होइन लेख्नुपर्छ है त। होइन, यहाँ हो लेखेको छ, होइन यो। त्यसपछि राम्ररी फिटिएका तासहरूको गड्डीबाट एउटा तास थुत्दा अब 10 आउने र एक्का आउने, अब यसमा दुइटैमा के छ? सम्बन्ध छैन। 10 आउने एक्का आउने, अब यो चाहिँ के हो त? पारस्परिक निषेधक घटना नै हो। 10 आउँदा एक्कालाई निषेध गर्दैन, यो पारस्परिक निषेधक घटना नै हो। जस्तै 5वटा सेतो, 8वटा हरियो, 7वटा निलो बलहरू छ एउटा झोलामा, नहेरिकन अब एउटा बल निकाल्दा के हुन्छ त? हरियो बल आउने अथवा निलो बल आउने के हुन्छ? पारस्परिक निषेधक घटना। अब नहेरी एउटा बल निकाल्यो भने यो पारस्परिक निषेधक घटना नै हो। अब नहेरी निकाल्दा तपाईँको अब यो जस्तै हरियो आयो भने रातोलाई निषेध हुँदैन, हरियो आयो भने निलोलाई निषेध गर्दैन, निलो आयो भने हरियोलाई निषेध गर्दैन। अनि 2 नम्बरमा दिएका घटनाका सम्भाव्यता पत्ता लगाउनुहोस्। दुईवटा सिक्का उफार्दा कम्तीमा अग्रभाग, एउटा अग्रभाग आउने, एउटा अग्रभाग यहाँ हेरौँ। अब उफार्दा भनेको अब सिम्पल स्पेस निकाल्दा एचएच एचटी टिएच टिटी आउँछ। अब यसमा एच पर्ने कतिवटा छ त यहाँ? टोटल नम्बर अफ एस चाहिँ 4 भयो, जम्मा घटना 4 भयो। अब यसमा एच, एउटा एच आउने भनेको तिनवटा छ, नम्बर अफ इभेन्ट घटना 3 भयो, नम्बर अफ ई। अब यसको प्रोभाबिलिटी निकाल्दा नम्बर अफ ई भागा कति हुन्छ? नम्बर अफ एस भनेको 3 भागा 4 यसको एन्सर हुन्छ। अब एउटा डाइस उफार्दा रुट सङ्ख्या आउने, रुट सङ्ख्या आउने कति हुन्छ? नम्बर अफ ई 3 हुन्छ, जम्मा sample space number of S 6 हुन्छ। त यसको प्रोभाबिलिटी अफ ओड नम्बर निकाल्दा, प्रोभाबिलिटी अफ ओड नम्बर निकाल्दा अफ ई होइन, घटना लेखिरहेछ, प्रोभाबिलिटी अफ रुट, रुट भनेको प्राइम नम्बर भन्छ, पिपी यहाँ भएकोले प्रोभाबिलिटी अफ ई निकाल्दा अब number of E upon number of S हुन्छ, 3 अपन 6 भनेको 1/2 हुन्छ, 3ले 6ले काट्छ नि त, दुईचोटिमा काट्छ, त्यही भएर 1/2 यसको एन्सर हुन्छ। राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुत्दा अब अनुहार भएको, मुहार पनि भन्छ, अनुहार आकृति भएको आउने, अनुहार कतिवटा हुन्छ त? नम्बर अफ ई 12वटा हुन्छ, जम्मा तास नम्बर अफ एस 52वटा। त प्रोभाबिलिटी अफ ई घटनाको सम्भाव्यता कति भयो त भन्दाखेरि नम्बर अफ ई भागा नम्बर अफ एस भनेको 12 भागा 52ले 3 भागा 13 हुन्छ यसको एन्सर। घ नम्बरमा अङ्ग्रेजी महिना अनुसार कुनै एउटा बालकको जन्म 30 दिन भएको महिनामै, 30 दिन भएको महिनामै हुने, अब नम्बर अफ एस कति भयो त? 12 भयो। इभेन्ट नम्बर अफ ई कति भयो त? अङ्ग्रेजी महिना अनुसार कुनै एउटा बालकको जन्म 30 दिनको महिना भएको, 30 दिनको महिना भनेको हाम्रो 30 दिनको महिना भनेको कुन कुन पर्छ त? अप्रिल, जुन पर्छ, सेप्टेम्बर, नोभेम्बर, 4वटा पर्छ भनेको नम्बर अफ ई 4 भयो। त प्रोभाबिलिटी अफ ई
कति भयो त? Number of E upon number of S भनेको 4 भागा 12 गर्दा 4 तिया कति हुन्छ? 12 हुन्छ, 1 भागा 3 भयो। अब 4वटा सेतो, 7वटा हरियो अनि 5वटा निलो बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा सेतो बल आउने सम्भाव्यता कति हुन्छ त? नम्बर अफ एस कति भयो? 4 + 7 + 6 = 16 भयो। भनेको अब यो सबै बल जोडेर नम्बर अफ एस निकाल्नुपर्छ, स्याम्पल स्पेस निकाल्नुपर्छ, नमुना क्षेत्र भन्छ त्यसलाई, जम्मा सङ्ख्या निकाल्नुपर्छ, जम्माले भाग गर्नुपर्छ। नम्बर अफ ई 4 भयो। अब number of probability of E equal to number of E upon number of S, 4 भागा 16ले 1 भागा 16 यसको एन्सर हुन्छ, 1 भागा 4 यसको एन्सर आउँछ। 4ले 16 काट्दा 4 चोटिमा काटिन्छ अनि यसको एन्सर कति हुन्छ त हाम्रो 1 भागा 4 हुन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा तलका घटनाहरूको सम्भाव्यता कति हुन्छ? अब 6वटा रातो, 5वटा पहेँलो, 7वटा निलो बलहरू छ एउटा झोलामा, अनि नहेरिकन एउटा बल रातो अथवा निलो निकाल्ने। अब यो के हो? पारस्परिक निषेधक घटना हो हैन। नहेरिकन निकाल्दा अब नम्बर अफ एस कति भयो? 6 + 5 + 7 18 भयो, 6 5 11 7 18। नम्बर अफ इभेन्ट हामीले के के निकाल्न भनेको छ? रातो अथवा निलो, रातोको सङ्ख्या र निलोको सङ्ख्या जोडिदिने अनि 13 हुन्छ यो। अनि प्रोबाबिलिटी अफ ई बराबर number of E upon number of S, यो हाम्रो 13 भागा 18 हुन्छ। अनि 3वटा सिक्कालाई सँगै उफार्दा 3वटा अग्रभाग एच आउने अथवा 3वटा पश्च भाग टी आउने अब सम्भाव्यता निकाल्न भनेको छ। सोलुसन धेरै 3वटा सिक्कालाई सँगै उफार्दा, तिनैवटालाई सँगै उफार्दा एच आउने अथवा तिनवटा पश्च भाग आउने सम्भाव्यता निकाल्न भनेको छ। यहाँ अथवा छ, यसले पनि के गर्नु होला, जोड्नु होला। अब तिनटै एच आउने भनेको कति हुन्छ? Probability of H H H or TTT, तिनटै पश्च भाग पनि भन्छ नि त, भनेको छ नि त। अनि 1/2, एउटा एचको 1/2 हुन्छ, 1/2 into 1/2 into 1/2 plus 1/2 into 1/2 into 1/2 equal to कति भयो? 1/8 प्लस 1/8ले कति भयो हाम्रो? 2/8ले कति भयो? 1/4 हुन्छ। 2ले 8 काट्छ चारचोटिमा, अनि त्यही भएर हाम्रो कति आउँछ एन्सर? 1/4 यसको एन्सर आउँछ। ग नम्बरमा एउटा डाइस उफार्दा रुट सङ्ख्या आउने सम्भाव्यता 4, रुट सङ्ख्या आउने अथवा 4 आउने। अब sample space number of S equal to कतिवटा भयो? 6वटा भयो डाइसमा। नम्बर अफ पी कति भयो हाम्रो? रुट सङ्ख्या भनेको prime number, number of P भनेको 2 3 5 भनेको 3वटा भयो र 4 आउने त एउटा हुन्छ। अनि त्यसपछि हामी के गर्नु पर्यो? प्रोबाबिलिटी अफ पी और 4 को के गर्ने पर्ने, जोड्नु पर्ने हामीले। प्रोबाबिलिटी अफ पी भनेको नम्बर अफ पी भागा number of S plus number of 4 भागा नम्बर अफ एस भनेको 3 भागा 6 प्लस 1 भागा 6ले हाम्रो कति भयो? 6 6को लस 6 भयो, 3मा 1 जोड्दा 4, 4 भागा 6 भनेको हाम्रो 4ले आधी गर्ने 2ले, 6ले आधी गर्ने 3ले, 3 भयो। अनि माथि कति भयो? 3 भयो। अनि माथि कति भयो? 2 भयो। त 2 भागा 3 यसको एन्सर भयो। प्लिज मेरो कर्णा क्लास च्यानललाई सब्सक्राइब गरिदिनु होला। घ नम्बरमा राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुत्दा 10 आउने वा 1 आउने, 10 आउने वा 1 आउने, यो पनि पारस्परिक निषेधक घटना हो। अनि त्यसैले नम्बर अफ एस भनेको जम्मा तास त 52वटा हुन्छ, नम्बर अफ 10 कतिवटा भयो? 4वटा, सबैमा आउँछन्, चार चारवटा, चारवटा हुन्छ, एक एकवटा हुन्छ सबैमा। रातोमा दुईवटा अनि कालोमा दुईवटा दहल आउँछ नि त, अनि एक्का भनेको पनि 4वटा आउँछ। त यसको प्रोबाबिलिटी निकाल्दा प्रोबाबिलिटी अफ 10 और ए भनेको अब यसलाई जोड्नु होला, नम्बर अफ 10 भागा number of S plus number of A भागा नम्बर अफ एस गर्दा हाम्रो 4 भागा 52 प्लस 4 भागा 52ले 8 भागा 52, 8ले 52लाई कतिचोटिमा काट्छ त? 8को आधी 13 चौको 52 हुन्छ अनि 4 दुनी 8 हुन्छ। यसरी 2 भागा 4, 2 भागा 13 यसको एन्सर आउँछ। को प्रश्न छ, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुत्दा अनुहार भएको तास आउने वा हुकुम आउने? अब अनुहार भएको तास त 12वटा हुन्छ, त्यसमा हुकुम कतिवटा हुन्छ? हुकुमको तास 13वटा हुन्छ। अब अनुहार भएको तासमा हुकुम पनि पर्छ, त्यही भएर यो के हो? पारस्परिक निषेधक घटना होइन यो। अनि यो के भयो त? यसको साझा कतिवटा आयो? 3टा तास साझा आउँछ यसमा। साझा तास कतिवटा आउँछ? अनुहार भएको तासमा हुकुमको तास कतिवटा आउँछ भनेको 3वटा हुकुमको तास आउँछ, बादशाह, गुलाम र बेगम भनेर 3टा आउँछ। अनि प्रोबाबिलिटी अफ एफ और एचको प्रोबाबिलिटी के हुन्छ हाम्रो? यसको प्रोबाबिलिटी हुन्छ हाम्रो number of F upon number of S plus number of H upon number of S minus probability number of F intersection H upon number of S. सबैमा नम्बर अफ एसले भाग गर्नुपर्छ। 12 भागा 52 प्लस 13 भागा 52 माइनस 3 भागा 52 गर्दा 12 प्लस 13 माइनस 3 गर्दा कति हुन्छ? 22 भागा 52ले आधी आधी गर्दा 22को आधी 11, 52को आधी 26 यसको एन्सर आउँछ।
क्वेसन नम्बर 4 मा अब यहाँ घटनाको सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। म्याथमेटिक्स एउटा स्पेलिङ छ म्याथमेटिक्स, यसमा अङ्ग्रेजीको अक्षरहरू एउटा तान्दा एम अथवा टी आउने, एम अथवा टी आउने, यो निषेधक घटना हो, यसमा माइनस हुँदैन। जस्तै प्रोबाबिलिटी अफ टी निकाल्नु पर्यो, पुरा सङ्ख्या त हाम्रो कति भयो 11वटा छ। म्याथमेटिक्स 2 3 4 5 6 7 8 9 10 11वटा छ। नम्बर अफ एम भनेको 2, नम्बर अफ टी भनेको 2, एम दुईवटा छ, टी दुईवटा छ। प्रोबाबिलिटी अफ टी भनेको कति भयो हाम्रो number of M upon S plus number of T upon S गर्दा 2 भागा 11 प्लस 2 भागा 11 गर्दा 2 2 2 2 जोड्दा 4 भागा 11 यसको एन्सर आउँछ। त्यस्तै सेम छ ख नम्बरमा, यो पनि सेम छ, यसलाई पनि जोडेर निकालिदिनु होला। अनि ग नम्बरमा पनि त्यस्तै सेम छ। अब यहाँ पनि दुईवटा लिएर ओ र डी लिएर जोडिदिनु होला। ओ 3वटा छ, डी पनि 3वटा छ, 3 भागा 12, 3 भागा 12 गर्दा 3 3 6, 6 भागा 12ले 6ले 12 काट्दा 1 भागा 2 हुन्छ यसको एन्सर। घ नम्बरमा के छ, अब 15 जना विद्यार्थी छ, त नम्बर अफ एस 15 भयो, 8 जना अङ्ग्रेजी, त्यस्तै 9 जना गणित, 4 जनाले दुवै विषय। अब दुवै विषय भनेपछि यो पारस्परिक निषेधक घटना होइन, यसमा माइनस हुन्छ है त। नम्बर अफ एस 15 जना, अब नम्बर अफ एम गणित भनेको अब यहाँ कति छ हाम्रो 9 जना, नम्बर अफ ई 8 जना, ई भनेको English, number of M intersection E गणित र अङ्ग्रेजीको दुइटै विषय पढ्ने 4 जना छन्, दुवै विषय छान्ने 4 जना छन्। अनि प्रोबाबिलिटी अफ एफ और एच निकाल्दा हाम्रो के हुन्छ, नम्बर अफ एम भागा number of S plus number of E भागा number of S minus number of M intersection E भागा एस भनेको 9 भागा 15, 8 भागा 15 प्लस 8 भागा 15 माइनस 4 भागा 15 गर्दा 9 प्लस 8 माइनस 4 गर्दा 13 भागा 15, 13 भागा 15 यसको एन्सर आउँछ। यस प्रकार सम्भाव्यता पाठ 14 दशमलव च्याप्टर 14.1 अभ्यास 14.1 च्याप्टर 14.1 यो पाठ यहीँ सकिन्छ। अब भोलि यसको 14.2 सम्भाव्यताको 14.2 पाठ लिएर आउनेछु। तबसम्मको लागि यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, जय होस्।